चितवनमा किसानहरूले गरे आन्दोलन। चितवनमा तरकारी रोडमा फालेर किसानहरूले आन्दोलन गरेका छन्। आफ्नो माग सम्बोधन नभएको भन्दै किसानहरूले आन्दोलन गरेका हुन्। किसानहरूले हामी खाडी जाउँ त कसरी जाउँ, देशमा रोजगारी गरौँ त कसरी गरौँ, देशमा न त व्यवसाय गर्ने ठाउँ नै छ, न त खाडी जानलाई पैसा नै छ। अब यो सरकार के हेरेर बसेको छ? सरकारले हाम्रो माग व्यवस्था गरेपछि हामीले रोडमा तरकारी फालेर आन्दोलन गर्न विवश भएका हौँ। चितवनमा तरकारी फालेपछि रवि लामिछानेले म छिटै चितवन आउँदैछु भन्ने कुरा पनि उहाँले जानकारी दिनुभएको छ। रवि लामिछानेले चितवनवासीको माग सम्बोधन गर्नुपर्छ सरकारले भनेर उहाँले भनिरहनु भएको छ। पछिल्लो समय चितवनमा रोडमा तरकारी फालेर प्रदर्शन भइरहेको छ।